साथीहरू, विद्युत प्राधिकरणको सबै तहमा सोधिने महत्त्वपूर्ण प्रश्नहरू जुन हजुरलाई जान्नै पर्छ। हाम्रो पहिलो प्रश्न, सगरमाथाको सर्वप्रथम आरोहण कहिले भएको हो? यसको चाहिँ राइट एन्सर हो सन् 1953 मे महिनाको 29 तारिकको है। र विक्रम सम्वतमा भन्नुपर्दा 2010 दोस्रो महिना 16 गते। त्यसै गरी दोस्रो प्रश्न, सगरमाथाको औसत चौडाइ कति रहेको छ? यसको चाहिँ राइट एन्सर हो 7 मिटर है। यो बारम्बार इक्जाममा सोधिएको प्रश्न हो। ल त्यसै गरी तेस्रो प्रश्न, प्रत्येक वर्ष नेपालमा सगरमाथा दिवस कहिले मनाइन्छ? बारम्बार लोकसेवाले सोधेको प्रश्न हो है। के त प्रत्येक वर्ष नेपालमा सगरमाथा दिवस कहिले मनाइन्छ? यसको चाहिँ राइट एन्सर हो मे 29 तारिक हो है। ल त्यसै गरी चौथो प्रश्न, माउन्ट एभरेस्टको नाम कहिलेदेखि सगरमाथा भनेर कसले नामकरण गरेको हो? यसको चाहिँ राइट एन्सर हो बाबुराम आचार्यले। कहिले त? विक्रम सम्वत 2013 सालमा है। ल अब जाउँ अर्को प्रश्नतर्फ। यी सबै प्रश्नहरूलाई आफ्नो कपीमा टिपोट गर्दै गर्नुहोला है, पछि रिभिजन गर्नको लागि। मात्र हिमाल सम्बन्धी हामीहरू अध्ययन गर्दैछौँ है। ल अब जाउँ अर्को प्रश्नतर्फ। नेपाल र तिब्बत दुवै मोहडाबाट सगरमाथा आरोहण गर्ने विश्वकी प्रथम महिला को हुन्? यसको चाहिँ राइट एन्सर हो क्याथी ओडाउ है। त्यसै गरी अर्को प्रश्न, बिना अक्सिजन सगरमाथाको आरोहण गर्ने प्रथम महिला को हुन्? यसको चाहिँ राइट एन्सर हो लिडिया ब्रान्डी है। कहाँको त? न्युजिल्यान्डको। कहिले? 2045 6 महिना 28 गते है। ल त्यसै गरी अर्को प्रश्न, समुद्रको सतहबाट पैदल हिँडेर सगरमाथाको आरोहण गरी कीर्तिमान राख्ने व्यक्ति को हुन्? एकदमै महत्त्वपूर्ण प्रश्न है साथीहरू। यसको चाहिँ राइट एन्सर हो टिम मैकार्टनी प्लेज है। कहाँको त? अस्ट्रेलियाको। ल अब जाउँ अर्को प्रश्नतर्फ। सगरमाथाको टुप्पोमा हावाको चाप कति रहेको हुन्छ? यसको चाहिँ राइट एन्सर हो 300 mmHg है। त्यसै गरी अर्को प्रश्न, विश्वको पहिलो अपाङ्ग सगरमाथा आरोही को हुन्? यसको चाहिँ राइट एन्सर हो थोमस व्हिटयाकर है। कहाँको त? अमेरिकाको। कहिले? सन् 1998 मे 27 तारिकको। त्यसै गरी अर्को प्रश्न, सगरमाथाको चुचुरामा सितेरियो करातेको पहिरनमा आरोहण गर्ने प्रथम नेपाली को हुन्? यसको चाहिँ राइट एन्सर हो लोप्साङ जाङबु है। कहिले त? 2053 साल 1 महिना 28 गते है। ल अब जाउँ अर्को प्रश्नतर्फ। सगरमाथाको उपनाम the third पोल भनी राख्ने व्यक्ति को हुन्? यसको चाहिँ राइट एन्सर हो माइकल कर्ग है। यो पनि एकदमै महत्त्वपूर्ण खालको प्रश्न हो। ल त्यसै गरी अर्को प्रश्न, सगरमाथाको चुचुरामा पुगेर चङ्गा उडाउने पत्रकार को हुन्? यसको चाहिँ राइट एन्सर हो एटायन एजिम है। को त? एटायन एजिम। ल त्यसै गरी अर्को प्रश्न, विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 2902 फिट हो भनी प्रमाणित गर्ने व्यक्ति को हुन्? ल यसको चाहिँ राइट एन्सर हो राधानाथ सिकन्दर है। ल अब जाउँ अर्को प्रश्नतर्फ। सबैभन्दा कम उमेरमा सगरमाथा आरोहण गर्ने प्रथम व्यक्ति को हुन्? यसको चाहिँ राइट एन्सर हो निमा रिन्जी शेर्पा है। कति वर्षको उमेरमा त? 17 वर्षको उमेरमा। शम्भुक तामाङ पुरुषतर्फ 18 वर्षको उमेरमा। ल त्यसै गरी अर्को प्रश्न, सर्वप्रथम बिना अक्सिजन सगरमाथाको आरोहण गर्ने व्यक्ति को को हुन्? यसको चाहिँ राइट एन्सर हो रेनहोल्ड मेजनर इटालीको र पिटर हेवलर अस्ट्रियाको है। कहिले त? 1978 मे 8 तारिकको है। ल त्यसै गरी अर्को प्रश्न, सगरमाथा आरोहण गरी बार पार गर्ने व्यक्ति को हुन्? यसको चाहिँ राइट एन्सर हो आङ फुर्बा नेपालबाट है। कहिले? सन् 1988 मे 8 तारिकको। ल अब जाउँ अर्को प्रश्नतर्फ। सगरमाथाको शिखरबाट सर्वप्रथम प्याराग्लाइडिङ गर्ने व्यक्ति को हुन्? यसको चाहिँ राइट एन्सर हो जिन मार्च बोर्डमिन है। कहाँको त? फ्रान्सको। कहिले? सन् 1988 मार्च महिनाको 11 तारिकको। त्यसै गरी अर्को प्रश्न, सगरमाथा आरोहण गर्ने प्रथम अन्धा व्यक्ति को हुन्? यसको चाहिँ राइट एन्सर हो एरिक हवेन मेयर है। कहिले त? 2001 मे 25 तारिकको। त्यसै गरी अर्को प्रश्न, सगरमाथा आरोहण गर्ने प्रथम पाकिस्तानी नागरिक को हुन्? यसको चाहिँ राइट एन्सर हो नजिर अहमद साबिर है। कहिले त? सन् 2000 मे महिनाको 17 तारिकको। ल त्यसै गरी अर्को प्रश्न, सगरमाथा आरोहण गरी सकीवाट झर्ने पहिलो आरोही को हुन्? यसको चाहिँ राइट एन्सर हो दाभो कार्निकार है। ल अब जाउँ अर्को प्रश्नतर्फ। सगरमाथा आरोहण गर्दा दौरा सुरुवाल लगाएर आरोहण गर्ने प्रथम व्यक्ति को हुन्? यसको चाहिँ राइट एन्सर हो काजी शेर्पा है। ल त्यसै गरी अर्को प्रश्न, सगरमाथाको शिखरमा एक हातले मात्र पुग्ने व्यक्ति को हुन्? यसको चाहिँ राइट एन्सर हो गेरी जोन गिलर है, अमेरिकाको। ल त्यसै गरी अर्को प्रश्न, सगरमाथालाई संस्कृतमा के नामले चिनिन्छ? यो पनि बारम्बार लोकसेवाले सोधेको प्रश्न हो है। के त सगरमाथालाई संस्कृतमा के नामले चिनिन्छ? यसको चाहिँ राइट एन्सर हो देवगिरी है। त्यसै गरी अर्को प्रश्न, सगरमाथाको कुन मोहडाबाट 16 वर्ष मुनिका आरोहीलाई आरोहण गर्न प्रतिबन्ध लगाइएको छ? यसको चाहिँ राइट एन्सर हो दक्षिणी मोहडाबाट है। ल अब जाउँ अर्को प्रश्नतर्फ।
सगरमाथा आरोहण गर्ने पहिलो सैनिक को हुन्? यसको चाहिँ राइट एन्सर हो पदम व तमाङ है। ल, त्यसै गरी अर्को प्रश्न, कुन हिमाललाई पसाङ ल्यामु हिमाल भनी नामकरण गरिएको छ? यसको चाहिँ राइट एन्सर हो जासम्बा हिमाल है, जसको उचाइ 7351 मिटर रहेको छ। त्यसै गरी अर्को प्रश्न, नेपालको कुन हिमाललाई चिमाउ शान्ति पर्वत भनी नामकरण गरिएको छ? यसको चाहिँ राइट एन्सर हो लामटाङ हिमाल है। ल, त्यसै गरी अर्को प्रश्न, नेपाल हिमाल भन्नाले कुन हिमाललाई चिनिन्छ? एकदमै महत्त्वपूर्ण प्रश्न है। के त नेपाल हिमाल भन्नाले कुन हिमाललाई चिनिन्छ? यसको चाहिँ राइट एन्सर हो कञ्चनजङ्घा हिमाल है। विश्वका सातै महादेशका सात सर्वोच्च शिखर चढ्ने प्रथम पर्वतारोही को हुन्? यसको चाहिँ राइट एन्सर हो डिक वास है। ल, त्यसै गरी अर्को प्रश्न, भैरव टाकुरा भनी चिनिने हिमाल कुन हो? यसको चाहिँ राइट एन्सर हो जुगल हिमाल है। अर्को प्रश्न, नेपालमा हिउँले ढाकेको भूमि कति प्रतिशत रहेको छ? यसको चाहिँ राइट एन्सर हो 14.3% है। ल, त्यसै गरी अर्को प्रश्न, नेपालमा 6000 मिटरभन्दा माथिका अग्ला चुचुराहरू कतिवटा रहेका छन्? यसको चाहिँ राइट एन्सर हो 1310वटा है। ल, त्यसै गरी अन्तिम प्रश्न, किलर माउन्टेन भनी कुन हिमाललाई चिनिन्छ? यसको चाहिँ राइट एन्सर हो मनासलु है। ल, आजको लागि यति। अब भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई, टेक केयर।